सुरु भयो शत्रु गतेको डबिङ। चैत्र 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र शत्रु गतेको डबिङ कार्य सुरु भएको छ। मल्टिमेट प्रोडक्सनमा चलचित्रका मुख्य कलाकार मदन कृष्ण श्रेष्ठले शुक्रबार डबिङ सकाएका छन्। मदन कृष्णसँगै किरण केसीले पनि आफ्नो केही सिनको डबिङ सकाएका छन्। यस अघि नै पल शाहले आफ्नो 70% डबिङ सकाइसकेका छन्। त्यस्तै दिपाश्री निरोलाले आफ्नो डबिङ सकाइसकेका छन्। आँचल शर्मा, प्रियङ्का कार्की, शिवहरि पौडेल, दीपकराज गिरीको क्रमशः आफ्नो डबिङ सकाउनेछन्। पहिलो सार्वजनिक गीत रूपै मोहिनी मार्फत हाइप क्रिएट गरिरहेको चलचित्रमा हरिवंश आचार्यको कथा, दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको चलचित्रका कार्यकारी निर्माता किरण केसी हुन्। के प्रेममा छन् दीपिका र दिवाकर? नेपाली चलचित्र क्षेत्रमा कलाकारको प्रेम चर्चा कुनै नौलो होइन। कलाकारहरू प्रेममा रहेको खबर सार्वजनिक हुनु र पछि ब्रेकअप भएको खबर बाहिरिनुलाई पनि नौलो मान्नु हुँदैन। पछिल्लो समय चलचित्र बजारमा एक नायिका र एक निर्देशकको चर्चा खुबै छ। चलचित्र ऐश्वर्या मार्फत चलचित्र क्षेत्रमा भित्रिएकी नायिका दीपिका प्रसाई र यही चलचित्रका निर्देशक दिवाकर भट्टराईको प्रेम चर्चाले चलचित्र बजार गर्मिएको छ। दिवाकर र दीपिकाको प्रेम ऐश्वर्या चलचित्रको छायाङ्कनदेखि सुरु भएको स्रोत बताउँछ। सायद यही कारणले पनि हुन सक्छ दिवाकरले निर्देशन गर्न लागेको नयाँ चलचित्र क्याप्टेनमा नायिका प्रसाईले काम गर्न लागेको चर्चा चुलिएको छ। तर पछि यसका निर्माता भुवन केसीले दीपिका चलचित्रमा 500% नहुने बताएपछि यो हल्ला सुनसान भयो। दीपिका र दिवाकरले भने यो विषयमा केही पनि बताएका छैनन्। बलिउड कलाकारहरू विवाद र झमेलामा परेको चर्चा निरन्तर सुन्नमा आइरहेको नै हुन्छ। यति बेला बलिउडका निर्देशक, निर्माता तथा कलाकार समेत रहेका करण जोहर जेल पर्न सक्ने खबरले बलिउड मिडिया तातेको छ। करण हाल एक रियालिटी सोमा जजको रूपमा व्यस्त छन्, तर उनी कानुनी मामिलामा मुसिएका छन्। खासमा उनले एक पान मसलाको विज्ञापन गरेका थिए। उक्त विज्ञापन करण निर्णायक भएको रियालिटी सोको बीचमा देखाइएको थियो। सुर्तीजन्य पदार्थले मानिसको जीवनमा नकारात्मक असर पर्ने भन्दै दिल्ली स्वास्थ्य विभागले आपत्ति जनाएको छ। सोही कारण उनलाई कानुनी सूचना पठाइएको भारतीय मिडियाले जनाएको छ। कानुनी सूचना अनुसार उक्त विज्ञापन देखाउन नपाउने कुरा उल्लेख गरिएको छ। त्यसो नगरेको खण्डमा करणलाई 5 वर्षसम्मको जेल सजाय समेत हुने भारतीय मिडियाले जनाएको छ। स्वास्थ्य विभागले सूचना पठाएको यो करणलाई दोस्रो पटक हो। पान मसलाको विज्ञापन देखाएको कारण करण साथै उनका सहयोगी धर्म प्रोडक्सन र विज्ञापन कम्पनीलाई पनि कारबाही हुन सक्ने भारतीय मिडिया बताउँछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.